नमस्कार मित्र हो, तपाईहरु मलेसिया आउन सोचिराख्नु भएको छ। म सेक्युरिटीमा काम गरौँ कि कम्पनीमा काम गरौँ भनेर सोच्नु भएको होला। मैले जाने बुझे अनुसार तपाई आसी कम्पनीमै आउँदा राम्रो हुन्छ सेक्युरिटीमा भन्दाखेरि। किनभनेपछि कम्पनीमा 4 दिन छुट्टी मिल्छ, हर हप्ताको एक छुट्टी मिल्छ। यति छुट्टी गर्दिन, म काम गर्छु, ओटी भनेपछि पनि ओटी पाइन्छ। अनि चाहिँ अर्को कुरा फेरि केही कम्पनीमा केही न केही राम्रो हुन्छ सेक्युरिटीमा भन्दाखेरि। सेक्युरिटीमा के गर्छ भनेपछि जस्तै एक ठाउँ कम्प्लेन आइराखेको छ, काम गर्दा गर्दै केही कम्प्लेन आयो भनेपछि त्यसलाई फेरि अर्को ठाउँमा सार्छ। यसको यहाँ कम्प्लेन आयो, यसलाई अर्को ठाउँ लानुपर्छ भन्छ। कम्प्लेन भनेको चाहिँ अब ड्युटीमा मोबाइल खेलाएको भयो नि, यसले मोबाइल खेलाएको छ भन्छ। अनि त्यहाँ कहीँ के अरे जहाँ बसिन्छ त्यहाँ टाइममा भइएन भने यो यहाँ पोस्टमा थिएन, कता घुम्न गएको थियो भनेर कम्प्लेन गर्न सक्छ। त्यो गर्ने अरूले होइन, त्यो नेपाली नै हुन्छ। यहाँ नेपाली खास गर्ने हो भने सेक्युरिटीमा नेपालीलाई नेपालीले नै गाडा हानेको हुन्छ। के अरे अलि ठुलो के अरे सुपरभाइजर पोस्टमा काम गरेको छ भनेपछि ऊ आफ्नै ऊ देखाउँछ, पावर देखाउँछ। सायद त्यस्तो मान्छे भेटिएपछि आफै तल ल्याउनु पर्छ तिनीहरूलाई। अनि सुटुक्कै। अनि अरू चाहिँ वर्करमा चाहिँ खास कुनै गाह्रो हुन्न। कम्पनी भनेको यस्तो यहाँ ठुला ठुला अरू कम्पनीहरू पनि हुन्छन्। यहाँ उतापट्टि त्यो पेपर कम्पनी छ, त्यस्तो यो ठुलो ठुलो सेतो देखिएको लाइट जल्छ त्यो धुवाँ जाने हो। अनि चाहिँ कम्पनीमा राम्रो हुन्छ के अरे सेक्युरिटीमा भन्दाखेरि। सेक्युरिटीमा चाहिँ 6 महिना 1 साल एउटा कम्पनीमा हाल्छ। अनि फेरि पछि त्यहाँ केही भयो भनेपछि अन्त लान्छ, अन्त लगाएपछि त्यहाँ पनि अब नयाँ हुँदाखेरि प्रायः सार्छ। अनि पुरानो हुँदै गएपछि त्यति सार्दैन, किनभने नयाँ सेक्युरिटीले यसले काम जाने होइन, यसलाई के नि आउन्न, यसलाई त्यहाँ अर्को ठाउँमा लगेर राख, सजिलो ठाउँमा, त्यस्तो त्यस्तो भन्छ नि, त्यस कारणले सार्न सक्छ। अनि के अरे वर्करमा त सार्ने कुरा हुन्न, त्यो काम दिएको हुन्छ त्यही काम गर्ने, यस्तो काम गर भनेर सिकाएको हुन्छ। त्यो आफ्नो काम के हो त्यही 8 घन्टा गर्ने, 8 घन्टाबाट बढी भयो भनेपछि ओटी नि हुनसक्छ। हरेक दिन 2 घन्टा ओटी भएपछि महिनाको 60 घन्टा हुन्छ। त्यसैबाट पनि पैसा मालामाल आउँछ। अहिले मलेसियामा फेरि स्यालेरी बढ्ने भनेको छ। स्यालेरी बढ्यो भने अब कुरा चलिरहेको छ, झनै राम्रो हुन्छ। अहिले पैसा पनि हुन्डीबाट पठाउँदाखेरि 29, 29.5 दिन्छ, ब्याङ्कबाट 28, 80, 70 त्यस्तै दिइरहेको छ अहिले आइएमबीबाट। अनि प्रायः जसो मान्छेहरूले यहाँ मलेसियाबाट कसै कसैले हुन्डीमा पनि पठाउँछन्, कसै कसैले ब्याङ्कबाट पनि पठाउँछन्। त्यो त जहाँबाट मन लाग्यो त्यहीँबाट पठाउने हो। यदि हुन्डीमा पठाउने भनेपछि नि पहिल्यै त्यो मान्छेले घर पैसा दिएर बुझेपछि मात्रै त्यो मान्छेलाई पैसा दिनु होला, नभए त्यो मान्छे चाहिँ विश्वास हुन्न, फेरि पैसा नदिकन जान सक्छ। अरू चाहिँ त्यही सोचेर आउनु होला, एकदम राम्रो कुरा बुझेर। अब यो महिना लास्टतिरबाट आउने भनेको छ नेपालबाट मान्छे, फटाफट आउँछन्। गेट भनेको अब कहिल्यै नदेखेका साथीहरूले फेरि मलेसियामा यो बाहिरको त छुट्टै भयो, अनि यो भित्रको गेट चाहिँ यो कार्ड हालेपछि टच गरेपछि खोल्छ, अनि गाडी बाहिर जान्छ। अनि त्यस्तै यो कार्ड टच गरेपछि यो खुल्छ, मलेसिया भाषामा टाचिङको भन्छ। टाचिङको भनेको टच गरेर खुल्ने हो। यो चाहिँ गार्ड हाउस, यहाँ कोही पनि छैनन्। प्रायः जसो कम्पनीमा दुईटा गेट हुन्छ नि, एउटा इन एउटा आउट। अनि अरू त सब ठिकै छ। ओहो, पुरा कम्पनी हो यो। अँध्यारो छ। म अहिले राति लगभग 5:30 भयो क्या, उज्यालै भएको छैन। यहाँ 7 बजे बल्ल उज्यालो हुन्छ। गाडीहरू पनि यहाँ बसेका रहेछन्। यो हाम्रै कम्पनीका गाडीहरू हुन्। हाम्रो कम्पनी पनि हामीले काम गर्ने सेक्युरिटीमा हामीले, तर यहाँ वर्करमा गर्ने नेपालीहरू पनि छन्। यो भनेको मलेसिया गम्बुट भन्ने ठाउँमा हो।